Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। मनमाया चामलिङजीको क्वेसन छ, गुड मर्निङ सर, मलाई त हेल्दी लिभिङको सामान महँगो होइन, मलाई त सिक्नु र बिक्नु महँगो लाग्यो भन्नुभयो। सिक्नु अब यो जीवनभर सिकिरहन्छ, अब सिकिया छैन जस्तो लाग्दैन, अझै पनि सिक्नु, अब यसमा हिम्मत हारेर हुँदैन। तपाईलाई बच्चालाई नर्सरीदेखि एमएसम्म पढाउँदाखेरि 18-20 वर्ष खर्च हुन्छ, भएको जति सबै ऊर्जा हामीले लगाएका हुन्छौँ, बच्चाले पनि ऊर्जा लगाएको हुन्छ, पैसा पनि लागेको हुन्छ, सब चिज लगाएर पनि एक बेरोजगार व्यक्ति हामीले अगाडि पाएका हुन्छौँ। भने हेल्दी लिभिङको प्लेटफर्ममा जहाँ तपाईँले आउनेवाला 7 पिँढीको भविष्य बनाउँदै हुनुहुन्छ, जहाँ तपाईँले आउनेवाला कैयौँ पिँढीलाई तार्न सक्नुहुन्छ, त कैयौँ पिँढीको क्यारियर बनाउन सक्नुहुन्छ, यस्तो बिजनेसमा तपाईँले 6 महिना, 5 महिना, साल, 2 साल, 3 सालमा सिकिन भनेर पछाडि हट्नुभयो भने कमी तपाईँको हो है। 18 वर्षसम्म तपाईँले बच्चालाई स्कुल पठाउँदाखेरि बिचमा तपाईँले कति कमायो भनेर सोध्नुहुन्छ? सोध्नुहुन्न नि, कमाउँदैन नि। भने तपाईँको भर्खर 1-2 साल भएको छ, अहिले तपाईँ कमाइको बारेमा नसोच्नु। अहिले हुन त डाइरेक्ट सेलिङ सिस्टमले तपाईँको महिनाको एक महिनादेखि नै, सुरुको महिनादेखि नै तपाईँलाई कमाइदिएको हुन्छ, तैपनि फेरि पनि 2-3 वर्ष म सिक्नमा लगाउँछु भन्ने दृष्टिकोणको साथमा, भिजनको साथमा तपाईँ लाग्नुभयो भने बेटर हुन्छ। अनि जब तपाईँ मतलब बिक्नको लागि सिक्नु भनेको छ, अर्को बिक्नको लागि भ्यालु लाग्न पर्यो नि, हैन? तपाईँको के चिज बिक्छ भन्नु त, जुन चिज पब्लिकको लागि राम्रो लाग्छ, जुन चिज पब्लिकको लागि भ्यालुएबल लाग्छ, जुन चिज पब्लिकको लागि अनमोल लाग्छ, त्यही चिज त मान्छेहरूले किन्ने हो है। जस्तो मार्केटमा एउटा त हिरा छ, त्यसलाई सजाएर राखिन्छ, जसले पनि किन्न चाहन्छ। हिरा पनि एउटा ढुङ्गै हो भने आम त्यत्तिकै बाहिर त्यत्तिकै बग्रेल्तो बगरमा त्यत्तिकै बसिरहेको छ ढुङ्गा, त्यसलाई कसले लिन्छ र है? लिए पनि त्यति भ्यालुएबल ठाउँमा त्यसलाई सजाएर राख्दैन, हैन? त सो बिक्नको लागि पहिला आफ्नो भ्यालु बनाउनु पर्यो, आफ्नो भित्र एक भ्यालु एड गर्नु पर्यो, तब बिकिन्छ, हैन? त बिक्नको लागि महत्त्वपूर्ण लाग्नु पर्यो, अरूलाई तपाईँको महत्त्वको बारेमा थाहा हुन पर्यो। त तपाईँ महत्त्वपूर्ण किन लाग्नुहुन्छ? तपाईँको फेसको कारणले? नो। के को कारणले? तपाईँको बुद्धिको कारणले, तपाईँको नलेजको कारणले, तपाईँभित्रको जुनुनको कारणले। तपाईँभित्र जुनुन छ, जज्बात छ, जोस छ, तपाईँभित्र नलेज छ, ज्ञान छ, तब तपाईँ भ्यालुएबल हुनुहुन्छ। त अहिले बिकिरहेको छैन मतलब अलिकति भ्यालुएबल भइरहेको छैन, तपाईँभित्र भ्यालु एड भएको छैन, केही छैन, चिन्ता नगर्नु, भ्यालु एड गर्दै जानु, सिक्दै जानु, सिक्ने प्रक्रियालाई अगाडि बढाउनु। अब सिक्नु पनि भएन, सिक्नु महँगो लाग्यो त सिक्नु महँगो लागेपछि त बिक्न महँगो लाग्छ, नसिकिकन कसले तपाईँलाई भ्यालु गर्छ र, हैन? त सो यो दुइटै कमी राखेर त भएन, हैन? त यो कमीलाई पुरा गर्नै पर्छ। सो त्यसको लागि सिक्नु, अलि राम्रोसँग सिक्नुभयो भने फेरि बल्ल बिकिन्छ। पुष्पल थापाजीको क्वेसन छ, सर नमस्कार, फ्लेक्स आइलले ब्लड प्रेसरलाई पनि राम्रो हुँदो रहेछ भन्नुहुन्छ। अवश्य ब्लड प्रेसरको लागि नै भनेर नि, किनकि यसमा ओमेगा 3 फ्याटी एसिड्स हुन्छ, जसले तपाईँको नसाहरूलाई सफा गर्ने गर्छ, सफालाई क्लियर गर्छ, सफा के अरे नसालाई बिल्कुल सफा राख्छ। हो त्यो कारणले रगतको प्रवाहलाई अगाडि बढाउनलाई मुटुलाई सहज हुन्छ। जब मुटुलाई कुनै पनि प्रकारको कष्ट हुँदैन, मुटुलाई धेरै कष्ट उठाउनु पर्दैन, तब फेरि ब्लड प्रेसर आरामले सहज भएर जान सक्छ। त सो ध्यान राख्नुहोला, किनकि यदि फ्ल्याक्स ओइल अथवा कुनै पनि ओमेगा 3 फ्याटी एसिड्सयुक्त कुनै पनि चिज खाना खानुभयो भने त्यसले ब्लड प्रेसरलाई तपाईँको उच्च रक्तचापलाई सहज बनाएको हुन्छ भने यो काम फ्ल्याक्स ओइलले बखुबी सबैभन्दा राम्रोसँग गरेको हुन्छ। सुजन ढकालजीको क्वेसन छ, 0% पनि कहिले 400 हुन्छ, मैले त यस्तो पढेको थिइनँ भन्नुभएको छ। अब पहिलेको भन्दा 4 गुणा, सायद एउटा भिडियो हेरेर भन्दै हुनुहुन्छ। अवश्य पहिला जुन सामान्य प्लान थियो त्यो प्लानको तुलनामा अहिलेको प्लानले तपाईँलाई 3 गुणा 4 गुणा धेरै बेनिफिट दिएको हुन्छ है। तर अब हामीले त्यसलाई लिने नलिने, हामीले अन्डरस्टिमेट गर्ने के गर्ने, यो हाम्रै हातमा भएको हुन्छ। तर हेल्दी लिभिङले टाइम टु टाइम जुन प्लानमा अपडेट गरेको हुन्छ त्यो अपडेटको अनुसार तपाईँको इन्कम तुलनात्मक रूपमा बढी नै रहेको हुन्छ। सुजन ढकालजीको क्वेसन छ, सर म ब्रोन्ज हो, मेरो एक डाउनलाइन्स पनि ब्रोन्ज नै हो, मैले ब्रोन्ज नै भएर काम गर्न सक्दिनँ र साइड मेन्टेन गरेर सिल्भर नै हुनुपर्ने हो र म लेभलभन्दा इन्कमलाई धेरै महत्त्व दिन्छु। यदि इन्कमलाई महत्त्व दिनुहुन्छ भने तपाईँले लेभललाई पनि अलिकति महत्त्व दिनै पर्यो। एक लिमिट्समा एउटै दुइटै ग्रुपबाट एक लिमिटमा पैसा आउँछ, किनकि तपाईँलाई थाहा छ, तपाईँले यदि प्लान स्टडी गर्नु भएको छैन होला, तपाईँले जस्तो डाइरेक्टर बोनस तपाईँ पहिला त ब्रोन्ज हुनुहुन्छ त पुरैबाट तपाईँले 6% पाउनुहुन्छ, अहिले तलतिर कोही पनि डाइरेक्टर छैन हैन। अब तपाईँ सिल्भर डाइरेक्टर हुनुहुन्छ भने सिल्भर डाइरेक्टर्समा हैन तपाईँको तलतिर कोही न कोही डाइरेक्टर छ त उसले पनि बिजनेस खडा गरेको छ, उसले पनि इन्कम लिन्छ, उसले पनि आफ्नो लेभल बनाएको छ। त्यसमा पहिलो डेप्थबाट 6%, दोस्रो डेप्थबाट तपाईँले 5% र 4% यसरी तेस्रो डेप्थसम्मबाट तपाईँले पाउनुहुन्छ। त्यस्तै गोल्ड गर्नु भने चौथो डेप्थसम्म स्टार्ट गर्नु भने पाँचौँ डेप्थबाट, फेरि डायमन्ड गर्नु छैटौँ डेप्थबाट। त यसरी जब जब तपाईँले आफ्नो चौडाइ पनि बढाउनुहुन्छ, आफ्नो लेभल पनि, चौडाइ मतलब आफ्नो लेभल बढाउनुहुन्छ अथवा लेभल मेन्टेन गर्नुहुन्छ हैन। जब जब तपाईँले आफ्नो लेभल ठुलो मेन्टेन गर्दै जानुहुन्छ त्यस्तै तपाईँको एउटा कुनै पनि ग्रुपमा डेप्थमा तल तल बिजनेस भएको छ भने त्यहाँबाट तपाईँले राम्रो राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। ठिक छ, त सो ध्यान राख्नुहोला। त ठुलो इन्कम लिनको लागि तपाईँले लेभल पनि बढाउनु पर्यो र डेप्थ पनि बढाउनु पर्यो, तलतिर गहिराइमा ठुलो बिजनेस पनि गर्नु पर्यो र बिस्तारै बिस्तारै तपाईँले लेभल पनि बढाउनु पर्यो हैन। लेभल बढाउँदिनँ म एउटै ग्रुपलाई मात्र काम गर्नु छ, जिरो आउँछ, 1 रुपियाँ नै आउँदैन तपाईँलाई। एउटै ग्रुपमा मात्र बिजनेस भएको छ भने 1 रुपियाँ पनि आउँदैन, ध्यान राख्नुहोला। केवल तपाईँको आफ्नो सेल्फको आउँछ र कुनै ग्रुपमा यदि सानो ग्रुप छ अथवा कम लेभलमा छ 5%, 8%, 12%, त्योबाट अलिकति डिफ्रेन्स बोनस आउँछ, अदरवाइज तपाईँलाई 1 रुपियाँ पनि आउँदैन यदि एउटै लेभलबाट काम गर्दै हुनुहुन्छ। त ब्रोन्ज मेरो डाउनलाइन पनि ब्रोन्ज नै हो, अब त तपाईँ पनि ब्रोन्ज, तपाईँको डाउनलाइन पनि ब्रोन्ज। त फेरि अब तपाईँले यदि इन्कम चाहनुहुन्छ भने फटाफट बाँकी बचेको टिम र आफ्नो सेल्फ मिलाएर 1801 पिबी गर्नुपर्छ। त 1801 पिबी साइडबाट गर्नु भएन र तपाईँको तलतिर ब्रोन्ज आइसक्यो भने तपाईँले 1 रुपियाँ पनि पाउनुहुन्न। त्यो अलिअलि जुन पकेट खर्च पाउनुहुन्छ त्यो आफ्नो किनेको अथवा टिमको डिफ्रेन्स बोनस त्यो केही पनि होइन वास्तवमा होइन। त सो यदि तपाईँले डाइरेक्ट बोनस पाउन चाहनुहुन्छ भने यो ब्रोन्जवाला ग्रुपको पनि ग्रुपबाट पनि चलेको इन्कम यदि चाहनुहुन्छ भने तपाईँलाई अरू केही पनि विकल्प छैन, तपाईँले फटाफट साइडबाट 1801 पिबी त गर्नै पर्यो। ठिक छ, त नगरिकन चाहिँ तपाईँले इन्कममा पाउनुहुन्न, यसमा चाहिँ ढुक्क हुनु, पाउनुहुन्न, ग्यारेन्टी हो। ठिक छ, अब किनकि यस्तो छ नि, अब एउटै ग्रुपमा बिजनेस भएको छ, तपाईँको एउटा तलतिर ब्रन्च आएको छ, मतलब उसको कारणले पनि बिजनेस आयो, हुन त तपाईँको पनि सपोर्ट होला तर उसको बिजनेस भयो होइन। त जब उसले काम गरिरहेको छ त तपाईँले बाँकी साइडबाट पनि त गर्नुपर्ने हुन्छ होइन। त सो जहिले पनि कुनै पनि अपलाइनले अथवा कुनै पनि लिडर्सले आफ्नो गहिराई र चौडाइ, गहिराई तलसम्म बिजनेस र चौडाइ आफ्नो लेभल, त यसलाई जसले पनि मेन्टेन गर्छ उसैले राम्रो ठुलो इन्कम जेनेरेट गर्न सक्छ। यदि तपाईँलाई कसैले धेरै ग्रुप नखोल्नु अनि पैसामा ध्यान दिनु, लेभलमा होइन भनेको छ भने तपाईँलाई त्यो झुट बोलिरहेछ होइन। एक लिमिट्समा लिमिट केही सानो ग्रुपबाट एक दुईवटा ग्रुपबाट तपाईँले लिमिटेड इन्कम पाउनुहुन्छ, त्यहाँभन्दा धेरै पाउनुहुन्न। त धेरै इन्कम गहिराइबाट पनि लिनको लागि तपाईँले आफ्नो चौडाइ पनि बढाउनुपर्छ अथवा आफ्नो लेभल पनि बढाउँदै गर्नुपर्छ। बाँकी यति हो, तपाईँले क्राउन पनि मेन्टेन गर्नु, दुई चार ग्रुपमा अलिकति डेप्थमा बिजनेस भएको छ भने पनि लाखौँको इन्कम तपाईँले कमाउन सक्नुहुन्छ, यसमा कुनै डाउट छैन। मनमाया चामलिङजीले गुड मर्निङ सर, हजुरको सबै भिडियो हेर्छु भन्नुभएको छ, thank you very much. बनिरहनुहोला, कन्टिन्यू गर्नुहोला, केवल हेर्ने मात्र होइन, आफ्नो पनि प्रगति गर्नुहोला, लेभल लिनुहोला, ठुलो इन्कम पनि लिनुहोला, किनकि हेल्दी लिभिङको प्लेटफर्म लुटाउनुको लागि तयार छ, तपाईँ लुट्नको लागि तयार हुनु। अम्बिका आचार्यज्यूको आर्यज्यूको क्वेसन छ, बधाई छ म्याम, न्यू हजुरलाई शुभ बिहानी भनेर कम्प्लिमेन्ट दिनुभएको छ सुधाजीको सेलिब्रेसनलाई हेरेर। सुजन ढकालज्यूको क्वेसन छ, सर जस्ट पासवाला सिल्भरले कति कमाउँछ? जस्ट पासवाला सिल्भरले, अब यसको लागि त फेरि एउटा बोर्ड चाहिन्छ, अहिले यति बेला मसँग बोर्ड छैन, तर यति मात्र क्यालकुलेसन ठ्याक्क कपी लिएर अगाडि बस्नु चाहे त तपाईँले ठ्याक्कै कति पैसा आउँछ तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्ट पास भन्नाले एउटा ग्रुपमा 2001 पिबी, 2001 पिबी पनि डबल पिबी भयो त 1000 पिबी नै भयो। अब 2000 पिबी एक्चुअल छ भने पहिला त 2001, 2001 इन्टु 5% इन्टु 29 इन्टु 0.883 पैसा, 0.83, यसलाई इन्टु गर्नु जति आउँछ त्यति रुपियाँ तपाईँको त्यो ग्रुपबाट डाइरेक्ट बोनस भयो। ठिक छ भने अब तपाईँले जस्ट पासमा चाहिँ साइडबाट 1801 पिबी गर्नुभयो होला, 1801 इन्टु 6% इन्टु 29 इन्टु 0.8383 गर्नु, जति रुपियाँ आउँछ त्यो चाहिँ साइडबाट डाइरेक्ट बोनस भयो भने अब यो जति पोइन्ट आछ, मैले यो जुन भने 2001 इन्टु 6%, अब यो 5% इन्टु 29 इन्टु जुन 83ले मल्टिप्लाई गरेको थिएँ त्यसको सट्टामा अब किनकि सिल्भर डाइरेक्टरले ट्राभल फन्ड पनि पाउँछ, लगभग ट्राभल फन्ड 30 पैसाको हिसाब गर्नु, 0.30 गर्नु, त्यो ट्राभल फन्ड आउँछ। त्यस्तै अर्को ग्रुपबाट पनि 1801 इन्टु 6% इन्टु 29 इन्टु 30 पैसा, यो गर्नु भने ट्राभल फन्ड भयो, ठिक छ। त यसरी जसपासवालाले यही पाउने हो। अनि बाँकी डिफ्रेन्स बोनस कति छ हेर्नु है, अलग अलग कुन चाहिँ त्यो अब यो 2001 पिबी कहाँ कहाँबाट आयो अथवा यो 1801 पिबी पनि कहाँ कहाँबाट आएको छ, त यसमाथि निर्भर हुन्छ। त सो एक्ज्याक्ट निकाल्नुको लागि त तपाईँको एक्ज्याक्ट फिगर नै चाहिन्छ, यो ग्रुपबाट यति बिजनेस थियो, यो ग्रुपबाट यति बिजनेस थियो। अदरवाइज सामान्यतया मोटामोटी चाहिँ डाइरेक्ट बोनस र के भन्छ ट्राभल फन्ड चाहिँ यति नै यो हिसाबले आएको हुन्छ, हेर्नुहोला। साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जहाँ जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट व्यापकमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.